नेपालमा पूर्वाधार र देश विकासका क्षेत्रमा हालका मुख्य गतिविधि, बजेट व्यवस्थापन तथा नयाँ आयोजनाहरू सम्बन्धी प्रमुख अद्यावधिहरू। 1. सडक, पुल, सडक, सुरुङमार्ग पूर्वाधार, सुरुङमार्ग निर्माण र अध्ययन। सिद्धाबाबा सुरुङमार्ग पाल्पा बुटवल खण्डको सिद्धाबाबा क्षेत्रमा सुरुङमार्ग निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाउन बजेट विनियोजन र काम तीव्र पारिएको छ। नागढुङ्गा सुरुङमार्ग, नागढुङ्गा नौबिसे सुरुङमार्गको निर्माण अन्तिम चरण र सञ्चालन तयारीका कामहरू भइरहेका छन्। अन्य सम्भाव्यता अध्ययन टोखाछरे दोलालघाट चर्णावटी र खुरकोट चियाबारी जस्ता सुरुङमार्गका लागि सम्भाव्यता अध्ययन र प्रारम्भिक डिजाइनका कामहरू अघि बढाइरहेका छन्। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक, नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन यो राष्ट्रिय गौरवको आयोजनामा मुख्य पुलहरू तथा सुरुङ खण्डहरूको निर्माण कार्य द्रुत गतिमा जारी छ। सहरी फ्लाइओभर र सडक विस्तार। ललितपुरको गर्खो चोकमा निर्माण भइरहेको फ्लाइओभरसँगै सातोबाटो र एकान्त कुना खण्डमा पनि सहरी यातायात सहज बनाउने योजनाहरू समावेश गरिएका छन्। हुलाकी राजमार्ग र मदन भण्डारी राजमार्ग खण्डहरूमा कालो पत्रे र पहुँच मार्ग विस्तारका कामहरू जारी छन्। जलविद्युत तथा ऊर्जा क्षेत्र उत्पादन र प्रसारण लाइन विस्तार। राष्ट्रिय ग्रिडमा थप नयाँ जलविद्युत आयोजनाहरूबाट बिजुली थपिने क्रम जारी छ। नेपालबाट भारत तथा बङ्गलादेशतर्फ विद्युत निर्यात बढाउन अन्तर्देशीय प्रसारण line, cross border transmission line सुदृढीकरणका कामहरू अघि बढेका छन्। प्रक्रियागत तथा प्रशासनिक सुधार, डिजिटल वातावरणीय स्वीकृति, डिजिटल क्लियरेन्स, विकास आयोजनाहरूमा हुने ढिलासुस्ती र रुख काट्न तथा वातावरणीय प्रभाव मूल्याङ्कन EIA का झन्झट घटाउन प्रक्रियाहरूलाई डिजिटल प्रणालीमा ढाक्ने नीति लिएको छ। विशेष समाचार। राष्ट्रिय गौरवका आयोजनाहरू सुरुङमार्ग फास्ट ट्र्याक र जलविद्युत र रणनीतिक राजमार्गहरूलाई तीव्रता दिने उद्देश्यका साथ पूर्वाधार क्षेत्रमा प्राथमिकता दिइएको छ।